ल हेर्नुहोस्, हाम्रो क्वेसनमा यो 10 मार्क्समा आएको क्वेसन 78मा जस्तो यो स्ट्यान्डर्ड भनेको के अरे, हामीले अनुमान गरेको हो यति लाग्छ भनेर, अनि यो एक्चुअलमा यो भएको है। अब कसैले यो गिभन लेखे नलेखिकन गरौँ, स्ट्यान्डर्डमा कति कति मेटेरियल एबिसी 8 2 10 टोटल कति भयो? टोटल तपाईँले पनि डाइरेक्ट टोटल मैले यहाँ टोटल लेखेँ है, टोटल कति भयो? 20 हो कि नै? लेस लस यति किन थाहा हुन्छ क्या। त्यो 20को 10% कति भयो? 2 केजी। भनेपछि स्ट्यान्डर्ड आउटपुट कति भयो? 18 केजी। क्लियरली बुझ्यौ नि? 18 केजी है। तपाईँ यति मात्रै लेखे पनि हुन्छ। हुन्छ। एक्चुअलमा टोटल कति छ? 400 केजी। अब लस दिएको छैन, एक्चुअल आउटपुट, एक्चुअल यो त डाइरेक्ट दिएछ 390 केजी आउटपुट भयो भनेर, हो कि नै? लस कति भएछ? लेस एक्चुअल लस कति भयो? भयो। अब standard quantity for actual output सुन्नुहोस् त, एसक्यू भनेको नि 18 केजी आउटपुट गर्नको लागि कति इनपुट गर्नु पर्दो रहेछ अरे? 20 केजी। त्यही भएर युनिटरी मेथड के 20 केजी अपन 18 केजी भने 390लाई कति भनेर निकालेको एक एक नियमबाट, त्यो टाइम लाग्छ इक्जाममा सम्झिने। 20 अपन 18 इन्टु 390, यो पनि भ्याइयो, यो पनि भ्याइयो, यो पनि भ्याइयो। ल कति आयो यहाँ एसक्यू? यो सबैबाट के के 433 पोइन्ट। ल हो, यो बाँकी रहेको 400 केजी छ कि नै? यो एक्चुअल हो, यो एक्चुअल हो, यो स्ट्यान्डर्ड क्वान्टिटी। ल यति हामीले निकाल्यौँ। एसक्यू कति निकाल्यौँ? 433। एक्चुअल कति छ त? 400, यो जोडेर आएको 400 छ। अब हामीले म्याट्रिक्स टेबल बनाउने। ल सार्नुहोस् त। अब matrix table A B C D S ठुलो लेखे पनि हुन्छ। ए पहिला उ लेख्नु पऱ्यो नि त यहाँ। ल म्याट्रिक्स टेबल सिरियल नम्बर अनि के क्वान्टिटी मिक्स। अब हेर्नुहोस् यो ग्याप अलि छ बढी, रेट मिक्स भनेको केजी अर युनिट, यो दुईटा के हुन्छ? मल्टिप्लाई हुन्छ। ल A B C D S S S A S S A A S A A A SQ. ल एसक्यू कति निकाल्यौँ हामीले? हजुर, अनि एक्चुअल कति छ माथि? 400। कति हो? 400 हो कि नै?
अब सबैले ध्यान दिने। ए यो रेट भनेको आरएस हो, यो आरएसको लाइन हो, यो के को लाइन हो? केजीको। स्ट्यान्डर्डको केजी कति छ? स्ट्यान्डर्डको केजी एबिसीको 8 2 10। स्ट्यान्डर्डको रुपिस कति छ? 5 6। यो त सेम छ, स्ट्यान्डर्ड 8 2 10 5 6। के एक्चुअलको के अब यहाँ एक्चुअलको केजी कति हो? 120 80 200। अब स्ट्यान्डर्डको रुपिस कति हो? 5 6 7। अब यहाँ एक्चुअलको, ल एक्चुअलको कति छ क्वान्टिटी? 120 80 200। एक्चुअलको रुपिस कति हो? 458 458। यो ग्याप अलि छोड्नु पऱ्यो क्या है। ल ए अब के गर्ने? 8 इन्टु कति? 8 into 5 plus 2 into 6 plus 10 into 7। अब यो कति हुन्छ? 20। रुपिस कति आयो?
6.1।
6.1 आउँछ। 6.1 इन्टु यो गर्नुहोस्
2443.3।
2643.333। ल अब यहाँ यो यसलाई सल्भ गर्नै परेन के, यसलाई सल्भ गर्नै परेन हो कि नै? किन यो सेम हो कि नै? गरे पनि गर्नुहोस् ल। 8 into 5 plus 2 into 6 plus 10 into 7 upon कति? ल कति आउने भयो यहाँ? 6.1 into 400 2440।
2440।
अब यहाँ के गर्नु पऱ्यो? 10 into 5 80 into 6 200 into 7। यो जोड्दा कति आउँछ? 400। ल कति आउँछ रुपिस?
6.2।
6.2 इन्टु 400 2480। अब यहाँ 120 into 4 80 into 5 200 into 8 कति आउँछ?
6.2।
6.2 नै आउँछ, यो 2480 नै आउँछ। ल अब यो तल डिभाइड गर्नुहोस् त, मल्टिप्लाई गरेर डिभाइड गर्नुहोस्। 6.2 नै आउँछ यसको नि,
आउँछ, त्यही आउँछ, त्यही आउँछ, त्यही हो।
रेट फरक छ नि त। रुपिस कति आयो?
नाइ, रेट एक्ज्याक्ट आउँछ। एउटाको 17, एउटाको 18।
यहाँ कति आउँछ भनेको के रेट?
96.2 हो क्या त्यो।
यता कति आउँछ? 400 छ भने त सेम आउँछ नि त त्यसरी त।
सेमै हो कि सर?
2480 आयो।
आउँछ।
हो, फरक छ नि यहाँ त एक्चुअल र एक्चुअल छ, एक्चुअल र स्ट्यान्डर्ड छ, सधैँ सेम हुन्न, अहिले सेम आयो।
नाइ, आउँछ, एउटै आउँछ।
ल अब नभएकोले पछि गर्ने एन्सर। ल एन्सर के गर्ने? ए मेरी राम्री ए प्यारी, प्यारी उमा चौधरी।
Material yield variance, material mixed, material price, material cost होला होइन र यो A minus B, B chain अनुसार B minus C, C minus D सक्यो। अब एबाट सी, एबाट डी घटाउने, एबाट बी घटाउनुहोस्, बीबाट सी घटाउनुहोस्, सीबाट डी घटाउनुहोस्, एबाट ल ए माइनस बी गर्दा कति आउँछ? हजुर कति अरे? 203.333 प्लस कि माइनस?
Plus
favourable
minus 40 40 40 यो।
40, 40 हो, अनफेभरेबल 0, निल, निल लेखिदिउँ न अथवा निल 0 जे लेख, निल यो
हजुर, 0 163
163 point plus कि माइनस?
प्लस।
फेभरेबल, यो पनि त्यही हो। ल यसरी यो क्वेसनलाई हामीले सल्भ गर्न सक्छौँ।